रिजल्ट बनाएर देखाइदिनु भन्नुभएको छ। म यो रिजल्टलाई ग्रुपमा पनि राख्छु, तपाईँले ग्रुपमा पनि हेर्न सक्नुहुन्छ। ग्रुपमा राखिसकेको छु कि जस्तो लाग्छ, राखेको छैन होला कि के छ यसरी है ग्रुपमा, ए राखेको छैन। ल म यो ग्रुपमा पनि राख्छु। आज हामीले 50वटा प्रश्न समेटेर एकाइ 1 ब्रह्माण्ड अन्तर्गत 1.1 1.1 है, दुईटा टपिक छ, तपाईँहरूले हेर्नु भएको छ, पाठ्यक्रम हेर्नु भएको छ नि है। ल 1.1 सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह र तारा। यो 1.1 बाट 50वटा प्रश्न राखेको थिएँ। त्यो क्वेसन तपाईँहरूले गर्नुभएको छ। नगर्नु हुने साथीहरूले गुगल क्लासरुममा जुन बेला पनि तपाईँहरूले त्यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसको फिडब्याक क्लास यही भित्र गुगल क्लासरुमको यो मोडल क्वेसन भन्ने भित्र तपाईँहरूले यो फिडब्याक क्लास पनि यहाँ पाउनुहुन्छ। त्यसपछि भोलि हामी 1.2 पृथ्वीको परिचय र उत्पत्ति र गति सम्बन्धी क्वेसन चाहिँ अभ्यास गर्छौँ। त्यसैको छलफल गर्ने काम चाहिँ हामी बेलुकाको क्लासमा गरौँला है। र पर्सिबाट अर्को एकाइ सुरु गर्ने तरिकाले अगाडि बढौँला। पर्सि शनिबार हो क्यारे, सायद शनिबार हामी प्रत्येक शनिबार चाहिँ परीक्षा गर्छौँ र प्लानिङ गर्दैछौँ के हुन्छ। यदि परीक्षा गर्ने सम्भावना भयो भने जुन एकाइबाट राख्नु भए पनि हुन्छ, सबै एकाइबाट राख्नु भए पनि हुन्छ, हामीले तयारी त गरेका छैनौँ तैपनि हामी प्र्याक्टिस गर्छौँ भन्नुहुन्छ भने पाठ्यक्रमकै आधारमा रहेर सबै एकाइबाट जुन जुन एकाइबाट जति जति क्वेसन राख्नुपर्छ भन्छ त्यही अनुसार तपाईँहरूलाई क्वेसन बनाएर अभ्यास गराउने कोसिस गर्नेछु। शनिबार पनि परीक्षा हुने भनेर चाहिँ मैले भने है, तपाईँहरूको प्रतिक्रिया आओस्। आजको यो परीक्षामा रिजल्ट फर्स्ट हुनुभएको छ, 98 मार्क्स ल्याउनु भएर पूर्णकला गह पाल्पाबाट हुनुहुन्छ। फर्स्ट फर्स्ट फर्स्ट, चारजना फर्स्ट, किन एउटै मार्क्स छ। रञ्जनाजी हुनुहुन्छ, कविताजी हुनुहुन्छ, विनिताजी हुनुहुन्छ, पूजाजी हुनुहुन्छ। 96 96 दुईजना ल्याउनु भएको छ सेकेन्ड पोजिसन। नारायणजी हुनुहुन्छ, दिलकुमार गुरुङ हुनुहुन्छ 96। त्यसै गरी थर्ड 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 चारजना हुनुहुन्छ, ज्ञानी लामिछाने, रञ्जिता रिजाल, अनिसा मगर, यस लेख्नु भएको छ। अनि थर्ड पछि हामीले बाँकी साथीहरूको नाम मैले यहाँ देखाउँदैछु। 92 92 है, कविता ढकाल म्यामको 92, सीता लेख्नु भएको छ 92, कोपिलाजीको 90, बासमती लेख्नु भएको छ 90, दिव्याजीको 88। मैले सबैजनाको नाम लिइनँ है, सर देखाएँ, टाइम पनि हामीसँग थोरै छ। अब क्वेसनतिरै जाउँ क्यारे है। ल यो तपाईँहरूलाई एज होल यो सबै तपाईँहरूको ग्रुपमा आउँछ है। र यो हाम्रो कम्पिटेटिभ इक्जाम हो, प्रतिस्पर्धात्मक परीक्षा हो। त्यसैले तपाईँले के सम्झिनुहोस् भन्दा यो हाम्रो अहिले भइरहेको जुन क्लासमा हुनुहुन्छ नि साथीहरू, उहाँहरूसँग हामी कम्पिटिसन गर्दैछौँ भनेर बुझ्नुहोला। र कतिवटा कोटा माग गरेको छ त्यो कोटाभित्र पर्छु कि पर्दैन भनेर पनि तपाईँले कम्पिटिसन गर्नुहोला। तपाईँको पोजिसन छ नि, ऱ्याङ्क हेर्नु त, जस्तै यहाँ कतिजनाले गर्नुभएको छ, हामीसँग 110 जना साथीहरू हुनुहुन्छ, त्यसमा कतिजनामा पर्नुभयो, कति नम्बरमा पर्नुभयो, त्यसरी तपाईँले चाहिँ आफ्नो इभ्यालुएसन गर्नुहोला। हाम्रो यो कम्पिटेटिभ इक्जाम हो, त्यसैले पास भएर मात्र पुग्दैन है। ल सो आजको यो मोडल क्वेसन सेट, एकाइगत मोडल क्वेसन सेटको पहिलो क्वेसन रहेको छ, एकातिर तातो र अर्कोतिर चिसो, एकातिर तातो अर्कोतिर चिसो हुने ग्रह कुन हो? अप्सन ए बुध, शुक्र, मङ्गल, वरुण। अलि फास्ट जान्छु ल म, फटाफट दिनुहोस् ल। एकपट्टिको भाग तातो, अर्को भाग चिसो, ए सरी चिसो। किन यस्तो भएको भन्दा यो ग्रह चाहिँ जहिले पनि, जस्तै यता सूर्य छ भने एउटा भाग सूर्यतिर मात्र फर्किरहन्छ, अर्को भाग सूर्यको विपरीत दिशामा फर्किरहन्छ। सूर्यतिर फर्किरहने भाग चाहिँ तातो भइरहने, सूर्यभन्दा विपरीत दिशाको भाग चाहिँ चिसो भइरहने। यस्तो खालको ग्रहलाई के भन्छ? बुध भन्छ। यो बुध ग्रह भनेको सबैभन्दा सानो ग्रह पनि हो, सबैभन्दा सानो ग्रह पनि हो बुध भनेको है। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 2, कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ? हामीले पढ्दै आउँदा दुईवटा ग्रहको विशेषता छ यहाँ, पश्चिमबाट सूर्य उदाउने अथवा विपरीत दिशाबाट घुम्ने।
है, पृथ्वीको उल्टो दिशाबाट घुम्ने दुईवटा ग्रह छ, एउटा शुक्र अर्को अरुण। कुन लाउने सर भन्नुहोला? शुक्र र अरुण मध्ये तपाईले पहिलो प्राथमिकतामा अरुणलाई राख्नुहोला। सो राइट एन्सर हाम्रो अरुण भयो। अरुण नदिएको खण्डमा के राख्नु, केलाई टिक लाउनु पर्यो त? शुक्रलाई लाउनु होला। क्लियर हुनुहुन्छ नि हैन? क्लियर हुनुहुन्छ है? ल, कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ अथवा पृथ्वीको दिशाभन्दा उल्टो दिशातिर घुम्ने ग्रह कुन हो? है, पृथ्वीबाट त पूर्वबाट उदाउँछ नि हैन, पश्चिममा अस्ताउँछ नि, ठ्याक्कै उल्टो भयो। किन? पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ भने यो शुक्र र अरुण चाहिँ के त भन्दा पूर्वबाट पश्चिमतिर घुम्छ, ठ्याक्कै उल्टो दिशातिर घुम्छ। त्यसैले सूर्य पश्चिमबाट उदाउने गर्दछ है। पहिलो प्राथमिकतामा अरुण, त्यसपछि शुक्र है। ल, यसको right answer Arun. Question number 3, पृथ्वीले सूर्यको परिक्रमा गर्दछ भन्ने कुरा सर्वप्रथम पत्ता लगाउने व्यक्ति को हुन्? अर्थात् पृथ्वी वरिपरि सूर्य बीचमा, सूर्य चाहिँ बीचमा, पृथ्वी वरिपरि घुम्ने भनेको त्यही होइन त? यसलाई के भन्छ? सूर्यको अर्को नाम के हो त? हेलियो भन्छ, हेलियस भन्छ। त्यसरी हेलियोसेन्ट्रिक थ्योरी पनि भन्छ, सूर्य केन्द्रित सिद्धान्त पनि भन्छ। यो सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक को हुन् त? सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक को हुन्? निकोलस कोपर्निकस। को हुन्? Nicolaus Copernicus। यो एडमन्ड हेलीले के पत्ता लगाएको थियो रे? एडमन्ड हेलीले पत्ता लगाएको के हो त? हेलीको पुस्टे तारा, हेली भन्ने नामको पुस्टे तारा अथवा धूम्रकेतु पहिलो पटक पत्ता लगाउने व्यक्ति नै एडमन्ड हेली हो। त्यसैले एडमन्ड हेलीलाई पुस्टे तारा पत्ता लगाउने पहिलो व्यक्ति भनेर चिनिन्छ हो। सर आइजक न्युटनले गुरुत्व आकर्षण बल सम्बन्धी नियम पत्ता लगाएको, गुरुत्व आकर्षण बल सम्बन्धी नियम पत्ता लगाएको। आर्किमिडिसले चाहिँ के त भन्दा आर्किमिडिसले चाहिँ बिम, तराजु है, तराजु उत्तोलकको सिद्धान्त हैन, धेरै छ आर्किमिडिसको, पत्ता लगाउने व्यक्ति चाहिँ आर्किमिडिस हो है त। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 4, सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो? अन्तरिक्षमा उडेर गयो, सूर्यसम्म त पुग्नै सक्दैन हैन, अन्तरिक्षमा उडेर गयो अनि सूर्यको त्यहीँबाट अवलोकन गर्ने, पृथ्वीबाट अवलोकन गर्न अलिकति सम्भव नभएको कारणले गर्दा अथवा अझै पनि बढी थप जानकारी लिनको लागि अन्तरिक्षमै गएर सूर्यको अवलोकन गर्नको लागि गएको यो अन्तरिक्ष यान, मानवयुक्त मानिस सहित गएको अन्तरिक्ष यान कुन रहेछ? स्काइल्याब, स्काइल्याब, स्काइल्याब है, स्काइल्याब। भोस्तोक 1 भनेको के हो? सम्झिनुहोस् त, भोस्तोक 1 भनेको के हो? भोस्तोक 1 भनेको चाहिँ युरी गागरिन चढेको, युरी गागरिन चढेर गएको यान। एपोलो भनेको, एपोलो 11 भनेको चन्द्रमामा हामीले भर्खरै पढाएका छौँ, निल आर्मस्ट्रङ भन्ने व्यक्ति चन्द्रमामा गएको यान चाहिँ के हो त? एपोलो 11 हैन। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5, प्रकाशले प्रति सेकेन्ड कति दूरी पार गर्दछ? 1 लाख kilometre, 2 lakh kilometre, 3 lakh kilometre, 4 lakh kilometre. यसको right answer option C, 3 lakh kilometre है। यसलाई हामीले 3 × 10⁸ पनि भन्छ हैन। Question number 6, yellow planet. Yellow भनेको पहेँलो, पहेँलो ग्रह। पहेँलो भनेको कस्तो? सुन जस्तो, सुनौलो, गोल्डेन। येल्लो प्लानेट, सुनौलो प्लानेट, गोल्डेन प्लानेट है भनेर कुन प्लानेटलाई, कुन ग्रहलाई चिनिन्छ? वरुण, अरुण, मङ्गल, शनि। शनि, शनि भन्ने बित्तिकै सुन, सुन सम्झिनु, सुन, सुन जस्तो सुनौलो, पहेँलो भनेर सम्झिने। यसको राइट एन्सर शनि। येल्लो प्लानेट भनेको सुन जस्तो पहेँलो देखिने, सुन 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 भन्ने बित्तिकै शनि भन्ने नाम याद भइहाल्छ है। सुनौलो, गोल्डेन, पहेँलो है। र यसलाई कस्तो ग्रह पनि भन्छ? सुनौलो ग्रहलाई कस्तो ग्रह, शनि ग्रहलाई कस्तो पनि भन्छ? पानीमा उत्रन सक्ने, पानीमा उत्रन सक्ने ग्रह। किन? कम घनत्व हुन्छ यसको, यसको के हुन्छ? कम घनत्व हुन्छ, कम घनत्व हुन्छ है। शनिको कम घनत्व हुन्छ। अनि रिङ भएको ग्रह, रिङ, यस्तो खालको रिङ हुन्छ नि है ग्रहमा, यस्तो खालको रिङ हुन्छ शनिको है, रिङ भएको ग्रह। र यो रिङ पत्ता लगाउने वैज्ञानिकको नाम पनि हामीले पढेका छौँ, सम्झिनु होला है। यो क्वेसन सँगसँगै हामीले धेरै कुराहरू रिलेट गरेर सम्बन्धित गरेर सम्झिनुपर्छ कि, अनि याद हुन्छ है। यो रिङ छ है, शनिमा रिङ छ है भन्ने पत्ता लगाउने वैज्ञानिक को भनेर हामीले पढेका थियौँ, ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिली भन्ने वैज्ञानिकले रिङ छ है भनेर भनेको थियो हैन। ल next question, question number 7, 7 होइन त, 6बाट 7। ल सबैभन्दा ठुलो शिशु ग्रह कुन हो? सबैभन्दा ठुलो शिशु ग्रह कुन हो? सेरस, सेरेस, साइरियस, फोबे, पेरो। यो त कुनै पनि हालतमा होइन, हामी यो दुईटामा झुकिन्छौँ, किन नाम उस्तै छ नि त। ठुलो शिशु ग्रह, ठुलो शिशु ग्रह चाहिँ सेरेस हो, ठुलो शिशु ग्रह चाहिँ सेरेस हो, सेरेस। अनि यो साइरियस, लुब्धक, लुब्धक है, लुब्धक, यो अक्षर अलिकति नराम्रो भइरहेछ है, लुब्धक अलिक फास्ट लेख्नुपर्ने हो है, त्यही भएर चाहिँ लुब्धक, डग स्टार, डग स्टार है, साइरियस, स्पेलिङ पनि हेर्नु होला। यो सबै भनेको चाहिँ के हो त भन्दा सबैभन्दा चम्किलो तारा हो, चम्किलो तारा हो यो चाहिँ, सबभन्दा चम्किलो तारा चाहिँ साइरियस, लुब्धक, डग स्टार, चम्किलो तारा, यो सबै चम्किलो तारा हो। क्वेसन सोधेको छ है, यहाँबाट एकपटक सोधिसकेको छ, शिक्षक सेवा आयोगले सोधिसकेको छ। अगाडि जाउँ। पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? अल्फा सेन्ताउरी, प्रोक्सिमा सेन्ताउरी, सूर्य, डग स्टार। ल भन्नुहोस् त, पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? नजिक किन होला? पृथ्वीबाट सबैभन्दा नजिकको, दोस्रो नजिक भनेको छैन, दोस्रो नजिक भनेको छैन, के भनेको छ? सबैभन्दा नजिकको तारा भनेको छ सूर्य हो। त्यसैले त सूर्यले पोल्छ होइन, होइन सूर्यले पोल्छ है। ल त्यो नजिक छ, नजिकको तारा सूर्य पृथ्वीबाट है। दोस्रो नजिकको तारा कुन हो ल भन्नु? दोस्रो नजिकको तारा, नजिकको तारा, दोस्रो नजिक, सूर्य पछिको दोस्रो नजिकको तारा चाहिँ कुन हो? दोस्रो नजिकको तारा चाहिँ प्रोक्सिमा सेन्ताउरी, प्रोक्सिमा सेन्ताउरी, यो चाहिँ दोस्रो नजिकको तारा हो। पृथ्वीबाट सबभन्दा नजिकको तारा चाहिँ के हो त भन्दा नजिकको तारा चाहिँ सूर्य, दोस्रो चाहिँ प्रोक्सिमा सेन्ताउरी है। ल नेक्स्टमा जाउँ, क्वेसन नम्बर 9, वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? ल भन्नुहोस्, वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? मङ्गल, शुक्र, बृहस्पति, शनि। यसको राइट एन्सर ल सबैजना थाहा छ, वर्षभन्दा दिन, कस्तो अचम्मको है, कुन हो त? शुक्र। वर्षभन्दा दिन चाहिँ शुक्र हो। ल अनि यो शुक्रको वर्ष र दिन भनेको तपाईँलाई थाहा छ नि है। वर्ष भनेको सूर्यको वरिपरि घुम्ने, दिन भनेको चाहिँ आफू एक फन्को घुम्ने, आफू एक फन्को घुम्ने। दिन मलाई भन्नुहोस् त कति कति छ, याद छ तपाईँहरूलाई? सूर्यको दिन चाहिँ कति छ? दिन चाहिँ 243.02 छ। वर्ष चाहिँ कति छ? 224.7 छ, 224.7 है त। ल हेर्नु त अब कुन चाहिँ ठुलो रहेछ? 224 र 243 मा 243 ठुलो, दिन चाहिँ ठुलो छ है, यो शुक्र हो। अनि यो बृहस्पति चाहिँ के हो थाहा छ तपाईँहरूलाई? बृहस्पति चाहिँ सबैभन्दा छोटो दिन हुने, छोटो दिन हुने। सँगसँगै यसरी लिङ्क गरेर पढ्ने हो कि वर्षभन्दा दिन लामो शुक्र, सबैभन्दा छोटो दिन चाहिँ बृहस्पति, सबैभन्दा छोटो दिन बृहस्पति, वर्षभन्दा दिन लामो चाहिँ शुक्र। शुक्र र बृहस्पति सँगसँगै राखेर पढ्ने। ल यो क्वेसनको एन्सर मैले भनिसकेको छु नि है। सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? सबैभन्दा छोटो दिन भएको ग्रह कुन रहेछ? बृहस्पति रहेछ है। अनि वर्षभन्दा दिन लामो चाहिँ शुक्र, वर्षभन्दा दिन लामो चाहिँ शुक्र हैन। क्वेसन नम्बर 11, शुक्र ग्रह चम्किलो हुनुको कारण हो। शुक्र ग्रह चम्किलो हुनुको कारण हो के हो त? शुक्र ग्रह सबैभन्दा चम्किलो ग्रह हो। शुक्र ग्रह सबैभन्दा तातो ग्रह पनि हो।
है। चम्किलो हुनुको कारण के त? के हो? Acidic cloud. चम्किलो हुनुको कारण के हो त? Acidic cloud, acidic cloud है। चम्किलो हुनुको कारण एसिडिक क्लाउड, एसिडिक क्लाउड। अनि तातो हुनुको कारण, सबैभन्दा तातो ग्रह पनि हो नि त हैन। तातो हुनुको कारण चाहिँ के हो त? Carbon dioxide. तातो हुनुको कारण चाहिँ कार्बन डाइअक्साइड, चम्किलो हुनुको कारण चाहिँ एसिडिक क्लाउड। क्वेसन नम्बर 12, सूर्यको ताप पृथ्वीमा आउने माध्यमलाई के भनिन्छ? सूर्यको ताप पृथ्वीमा आउने माध्यमलाई के भनिन्छ? Penumbra, radiation, umbra, photosphere. Right answer radiation. यसलाई नेपालीमा विकिरण भन्छ। विकिरणको माध्यमबाट सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्छ। 13, सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो? नजिकको ग्रह कुन हो? बुध हो। भने सबैभन्दा टाढा रहेको ग्रह कुन हो? टाढा रहेको ग्रह कुन हो? बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति। बुध, शुक्र, पृथ्वी है, मङ्गल, चारवटा भयो। बृहस्पति, शनि, अरुण, वरुण। वृष अब, वृष अब है, वृष अब, बुध, शुक्र, पृथ्वी, मङ्गल, वृष अब। सबभन्दा नजिकको बुध, सबभन्दा टाढाको वरुण। सबभन्दा टाढाको कुन रहेछ? वरुण। वृष अब हैन, वरुण, सबभन्दा टाढाको वरुण। 14, रातो ग्रह। रातो ग्रह, रेड प्लानेट उपनामले चिनिने ग्रह कुन हो? रातो प्लानेट, रेड ग्रह, रेड प्लानेट उपनामले चिनिने ग्रह कुन हो? मङ्गल है, मङ्गल, रातो, रातो ग्रह मङ्गल है, रातो ग्रह मङ्गल। किन रातो भएको थाहा छ तपाईहरुलाई? किन रातो भएको? लिमोनाइट नामक फलामको के पाइन्छ त्यहाँ? फलामको धाउ पाइन्छ, फलामको धाउ पाइन्छ। लिमोनाइट नामक फलामको धाउ पाइन्छ। 15, कुन ग्रहलाई असफल तारा भनेर चिनिन्छ? कुन ग्रहलाई असफल तारा भनेर चिनिन्छ? मङ्गल, बृहस्पति, अरुण, वरुण। असफल, असफलको अबाट, असफलको अबाट के हो? अरुण, अरू केही छैन, अरुण। असफलको अबाट अरुण है, असफलको अबाट अरुण। 16, सबैभन्दा चम्किलो तारा कुन हो? अघि मैले भनेको थिएँ नि, सबैभन्दा चम्किलो तारा कुन हो? यसको धेरै नाम छ है, भेगा, क्यापेला, सिरस, रिजेल। सिरस है, साइरियस पनि भन्छ, लुब्धक पनि भन्छ, लुब्धक है, डग स्टार पनि भन्छ है। यसको धेरै नाम छ, साइरस, लुब्धक, डग स्टार, यो सबै के हो त भन्दा सबैभन्दा चम्किलो तारा हो। तर सेरस भन्यो भने चाहिँ, सेरस भन्यो भने के हो रे? ठुलो शिशु ग्रह, ठुलो शिशु ग्रह। सेरस भनेको चाहिँ ठुलो शिशु ग्रह हो है। 17, पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर अर्थात् सूर्यको दिगपात 0 डिग्री हुने तलको मध्ये कुन हो? दिन र रात बराबर भएको बेलामा दिगपात कति हुँदो रहेछ? 0 डिग्री हुँदो रहेछ। त्यसलाई हामीले के भन्छौँ? सम्पात भन्छौँ, हो कि होइन? सम्पात, इक्वेनक्स, इक्वेनक्स भन्छौँ। त्यो इक्वेनक्स चाहिँ कुन बेला हुन्छ भनेको छ? 21 जुन, 23 डिसेम्बर, 22 डिसेम्बर, 22 मार्च। अब यो झुक्किन्छौँ कि हामी, के हो के हो झुक्किन्छौँ। अब त्यतापट्टि हामी के हेर्नु हुँदैन, पहिला सुरुमै यो अप्सन हेर्नु हुँदैन। यस्तोमा चाहिँ है हामीले फर्मुला पढाएको छौँ नि, मासे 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 भनेर पढाएको छौँ है। मासे, मासेमा दिन र रात बराबर हुन्छ दुई पटक, वर्षको दुई पटक, एउटा मा अर्को से, मार्च र सेप्टेम्बर भनेको। मार्च कति? मार्च 21, सेप्टेम्बर कति? 23। मार्च 21 र सेप्टेम्बर 23 को बेलामा दिन र रात बराबर हुन्छ। अब कुन चाहिँ राइट हो? जुन 21 त होइन रहेछ, 23 सेप्टेम्बर चाहिँ रहेछ, 23 सेप्टेम्बर। मार्च किन नमिलेको यहाँ? मार्च 22 भनिरहेछ, मार्च 21 चाहिँ हो, त्यसैले यो गलत, यो पनि गलत। 23 सेप्टेम्बर चाहिँ राइट है। ल, दुई पटक हुन्छ त्यसैले। क्वेसन नम्बर 18, दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ? इक्वेनक्स, सुपरनक्स, एफेक्सनक्स, सुपरमुन। मैले भर्खरै भने यसलाई के भन्छ? इक्वेनक्स भन्छ। यो बेलामा 0 डिग्री हुन्छ। यसलाई अर्को के नामले पनि चिनिन्छ अरे? सम्पात भनेर पनि चिनिन्छ। सम्पात, सम्पात है, बराबर हुने अवस्था दुई पटक, एउटा मार्च 21 मा अनि अर्को सेप्टेम्बर 23 मा। अब सबैभन्दा लामो दिन कहिले हुन्छ? सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुन, 23 डिसेम्बर, 22 डिसेम्बर, मार्च 21। यो मार्च 21 र सेप्टेम्बर 23 त दिन र रात बराबर हुने खालको चाहिँ रहेछ। अब 22 डिसेम्बर हो कि 21 जुन हो सबैभन्दा लामो दिन है? सबैभन्दा लामो दिन कुन हो? हामी झुकिन्छौँ। सो सबैभन्दा लामो दिन भनेको चाहिँ जुन 21 है, जुन 21 सबैभन्दा लामो दिन जुन 21, जुन 21 लामो, लामो है त, जुन 21 लामो। अनि डिसेम्बर 22 चाहिँ के हो त? छोटो। डिसेम्बर 22 चाहिँ छोटो, छोटो, डिसेम्बर 22 चाहिँ छोटो है। नभए यसरी सम्झिँदै पनि हुन्छ, प्र्याक्टिकली सम्झिने कि। अहिले छ नि कुन महिना चलिरहेको छ? अहिले नोभेम्बर चलिरहेछ हो, नोभेम्बर 28 हो आज। अब डिसेम्बर आउँदैछ, अब डिसेम्बर आउँदैछ, यसो विचार गर्नुहोस् त, दिन बिहान हेर्नु त 6 बजे 6:15 बजेसम्म अँधेरै हुन्छ, रात लामो भइरहेछ होइन। अनि बेलुका फेरि 5, 5:30मै अँधेरो हुन्छ। भनेपछि दिन त के हुँदो रहेछ? बिहान 6 बजेबाट बेलुका 5:30सम्म मात्र रहेछ दिन त। यसो इमेजिन गरेर हामीले प्र्याक्टिकली हेर्दाखेरि कि दिन छोटो छ नि, अझै छोटो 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 हुँदै गइरहेको छ। सो 22 डिसेम्बरमा दिन छोटो हुन्छ भने 21 जुनमा चाहिँ लामो हुन्छ। ओके, 20 नम्बर, सबैभन्दा छोटो दिन कहिले हुन्छ? अर्को, यो अघिको सबैभन्दा लामो दिन भन्यो, सबैभन्दा छोटो दिन त डिसेम्बर 22 मैले एन्सर भनिसकेको छु। यसमा त्यही क्वेसन सोधेको रहेछ, डिसेम्बर 22, डिसेम्बर 22मा चाहिँ सबैभन्दा छोटो दिन। 21 नम्बर, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम के हो? सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम के हो? Ganymede, Phobos, Deimos, Leda. Ganymede, Phobos, Deimos, Leda. Ganymede. सबैभन्दा सानो चाहिँ के हो त? लिडा। सबैभन्दा ठुलो चाहिँ गेनिमेड है, ठुलो गेनिमेड, सानो लिडा। र फोबोस र डिमोस भनेको चाहिँ कुनको उपग्रह हो? यो दुईटा, यो दुईवटा उपग्रह कुनको हो त? मङ्गलको, मङ्गलको उपग्रह फोबोस र डिमोस है। 22 नम्बर, सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह कुन हो? सानो उपग्रह कुन हो? लिडा। मैले यहाँ लिडा भनिसकेको छु। Question number 23, king of planet, ग्रहहरूको राजा भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पति, शनि, बुध, पृथ्वी। किङ जहिले पनि के हुन्छ? ठुलो हुन्छ। त्यसैले सबैभन्दा ठुलो ग्रह कुन हो? ठुलो ग्रह कुन हो त? बृहस्पति हो। Right answer Brihaspati. Question number 24, पृथ्वीको अर्धव्यास कति किलोमिटर रहेको हुन्छ? पृथ्वीको अर्धव्यास कति किलोमिटर रहेको हुन्छ? 12,735, 12,714, 12,756, 12,742। ल, अब तपाईलाई यहाँ नासाको अनुसार भनेको भए, सुन्नुहोस् है, नासाको अनुसार भनेको भए चाहिँ तपाईँले नासाको अनुसार भनेको भए, नासाको अनुसार भनेको भए के लाउनु पर्थ्यो? 12,742 लाउनु पर्थ्यो है। पृथ्वीको अर्धव्यास चाहिँ कति हो त? अर्धव्यास चाहिँ 12,735 हो। यो 12,714 भनेको चाहिँ सबैभन्दा कम, न्यूनतम। यो कहाँ हुन्छ? ध्रुवीय क्षेत्रमा हुन्छ, ध्रुवमा कम हुन्छ, ध्रुवीय क्षेत्रमा है, ध्रुवीय क्षेत्रमा। अनि 12,756 भनेको चाहिँ भूमध्य रेखीय क्षेत्रमा हो। हामीले यो पढेका छौँ है। क्वेसन नम्बर 25, वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह तलको मध्ये कुन हो? कुनै पनि ग्यास छैन, कुनै पनि ग्यास नभएको ग्रह कुन हो त? मङ्गल, बुध, वरुण, शनि। बुध ग्रहमा न ग्यास छ, न पानी छ, न यसमा के छ? उपग्रह नै छ। ग्यास, पानी, उपग्रह केही पनि नभएको कुन हो त? बुध हो। 26, बिहानको तारा, बिहानको तारा मर्निङ स्टार वा बेलुकीको तारा इभिनिङ स्टारका नामले कुन ग्रहलाई चिनिन्छ? मर्निङ र इभिनिङमा देखिने ग्रह कुन हो त? शुक्र ग्रह। तर कहिलेकाहीँ मर्निङ स्टार मात्र भनेर सोध्यो भने, मर्निङ स्टार भनेर सोध्यो भने, कहिलेकाहीँ मर्निङ स्टार मात्र भनेर सोध्यो भने बुध भन्नुपर्छ है। मर्निङ स्टार कुन हो भने बुध भन्नुपर्छ। बुध नदिएमा शुक्र पनि राइट हो। मर्निङ एन्ड इभिनिङ भन्यो भने शुक्र। 27, तल दिएका ग्रहहरूमध्ये बाहिरी ग्रह कुन हो?
बाहिरी ग्रह कुन हो? अब हाम्रो बुध, शुक्र, पृथ्वी, मङ्गल, वृष, अब बृहस्पति, शनि, अरुण, वरुण हामीले पढेका छौँ। यो सुरुको चारवटा चाहिँ भित्री हो, पछिको चारवटा चाहिँ बाहिरी हो। यो भित्री, यो बाहिरी। अब एन्सर दिनुहोस् त कुन हो? बाहिरी ग्रह कुन हो? बुध, शुक्र, पृथ्वी भनेको भित्री हो, शनि चाहिँ के रहेछ? बाहिरी रहेछ। क्वेसन नम्बर 28, शुक्र ग्रहलाई आफ्नो अक्षमा परिभ्रमण गर्न कति समय लाग्छ? अक्ष भनेको के हो? आफू घुम्ने। अक्ष भ्रमणलाई जहिले पनि हामीले के भन्छौँ? दिन भन्छौँ। कक्षलाई वर्ष भन्छौँ, यो दिन। अनि अघि भर्खर हामीले पढाएका छौँ वर्षभन्दा दिन लामो। अब दिन के हुनुपर्छ? लामो हुनुपर्छ। शुक्रको दिन लामो हुनुपर्छ, 234 होइन है। हामी झुक्किने भनेको कुन हो त भन्दा 243 वाला, यो र यो दुईटामा हामी झुक्किन्छौँ, हो कि? त्यसैले यसको राइट एन्सर कुन हो ल भन्नुहोस्। सबभन्दा बढी चाहिँ चाहियो कि 243, 243.02 है, 243.02 है। आफू घुम्ने त्यसलाई दिन भन्छ, दिन लामो, दिन लामो। यो 24 त यो चाहिँ वर्ष हो, त्यसैले छोटो भएको, सो लामो चाहिँ चुज गर्ने हो। 44 भन्ने त थिएन नि त, 43 र 24 थियो, त्यो दुईटामा कन्फ्युज भएको हामी होइन। सो 43मा ठोकिदिने। क्वेसन नम्बर 29 है, चन्द्र सम्वतमा कति दिनको एक वर्ष हुन्छ? चन्द्र सम्वतमा कति दिनको एक वर्ष हुन्छ? 360, 354, 365, 366। यसको राइट एन्सर 354 है, 354 है। चन्द्र सम्वत भनेको 354 को हुन्छ। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? शुक्र, मङ्गल, बुध, वरुण। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? यसको राइट एन्सर शुक्र ग्रह है। पृथ्वीबाट अनुसन्धान गरेको पहिलो ग्रह शुक्र है। पहिलो पटक अनुसन्धान गरिएको चाहिँ शुक्र हो। धेरै पटक है, धेरै पटक चाहिँ अनुसन्धान गरेको है, धेरै पटक अनुसन्धान गरेको चाहिँ के हो त? मङ्गल हो। नझुकिनु होला है। पहिलो पटक अनुसन्धान गरेको शुक्र हो। धेरै पटक अनुसन्धान गरेको चाहिँ मङ्गल हो। हामीले यो पढेका छौँ है। ल 31, पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ? पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ? यो सूर्य, यो पृथ्वी, यो पृथ्वी यहाँदेखि यहाँसम्म घुमेर यहाँसम्म पुग्नलाई एक वर्ष भन्छ किन? एक वर्ष। एक वर्षमा कति पटक परिक्रमा गर्छ? यहाँदेखि ए भन्ने ठाउँबाट घुम्दै घुम्दै फेरि एमा आउनलाई त एक वर्ष लाग्छ। एक वर्षमा त एक पटक पो हुँदो रहेछ त। यो झुक्काउनलाई राखेको हो है। ओके, एक वर्षमा एक पटक मात्र परिक्रमा गर्छ है, एक राउन्ड मात्र मार्छ। ओके, ल 32, सबैभन्दा तातो ग्रह र चिसो ग्रह क्रमशः कुन कुन हुन्? सबैभन्दा तातो र चिसो कुन कुन हुन्? तातो सुरुमा आउनु पर्यो है, तातो सुरुमा आउनु पर्यो, क्रमैसँग मिल्नु पर्यो नि त। तातो भनेको के हो त? शुक्र। चिसो भनेको के हो त? वरुण, हैन? कुन चाहिँ राइट भन्नु त? शुक्र र वरुण, शुक्र र वरुण, शुक्र र वरुण। Option number D correct, option number D correct है त, शुक्र र वरुण। क्वेसन नम्बर 33, ताराको जीवनकालको अन्त्यतिरको अवस्थालाई के भनिन्छ? ताराको जीवनकालको अन्त्यतिरको अवस्थालाई के भनिन्छ? Neutron, Great Bear, Polaris, Milky. Neutron star भनिन्छ, न्युट्रोन स्टार भनिन्छ है। ल 34, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? 20 minute 8 second, 8 minute 20 second, 8 minute 22 second, 22 minute 20 second. कुन होला? यो शिक्षक सेवा आयोगले एकपटक सोधिसकेको प्रश्न हो। 8 मिनट 20 सेकेन्ड, 8 मिनट 20 सेकेन्ड लाग्छ है। क्वेसन नम्बर 35, चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्नलाई 8 मिनट 20 सेकेन्ड, चन्द्रमाको प्रकाश पृथ्वीसम्म आउनलाई कति समय लाग्छ? 8 second, 2 second, 1.6 second, 1.3 second. Right answer 1.3 second, 1.3 second. सँगै राखेर पढ्नु है। सूर्यको प्रकाश पृथ्वीसम्म आउन 8 मिनट 20 सेकेन्ड, चन्द्रमाको प्रकाश पृथ्वीसम्म आउन 1.3 सेकेन्ड। 36, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? चम्किलो अघि भर्खर आइसकेको छ है। ल, सेरेस हो त? होइन। ध्रुव तारा हो? होइन। फायरबल त के हो त? चम्किलो तारा होइन, यो त के हो त? चम्किलो उल्का हो। चम्किलो उल्का चाहिँ फायरबल हो, चम्किलो उल्का फायरबल हो। तर चम्किलो तारा चाहिँ के हो त? लुब्धक अथवा सिरस, लुब्धक वा सिरस, अप्सन नम्बर सी। 37, आकारको आधारमा निम्न ग्रहहरूलाई ठुलोदेखि सानोको क्रममा राख्दा कुन जवाब सही छ भनिरहेको छ। ठुलोदेखि सानो, ठुलोदेखि सानो है। सबभन्दा सुरुमा ठुलो, सबभन्दा ठुलोमा के हुन्छ? बृहस्पति, शनि, अरुण, वरुण है। क्रमैसँग हाम्रो यो बाहिरी ग्रह हो नि त, यो बाहिरी ग्रहको नाम हामीले क्रमैसँग याद गरेका छौँ। यो बाहिरी ग्रह पहिला बृहस्पति, शनि, अरुण, वरुण भन्ने, अनि प्रिसुमबु, प्रिसुमबु हामीले गीत गाएको छौँ नि होइन, प्रिसुमबु, प्रिसुमबु है, प्रिसुमबु भन्दा गीत गाएको छौँ हामीले है। ल, प्रिसुमबु, प्रिसुमबु, प्रिसुमबु। अब क्रम कुन चाहिँ सही छ भनेको छ। ल, अब सबभन्दा के भनेको छ यहाँ? ठुलोदेखि सबभन्दा ठुलो बुध हो त? होइन, गलत भयो, सबभन्दा सानो भयो, त्यसैले यो ए नम्बर गलत। काट्दै जाने है, यस्तो क्वेसनमा हामीले अप्सनलाई काट्दै जान्छौँ। सबभन्दा ठुलो भनेको वरुण हो त? यहाँ शनि पनि छ नि, वरुण त पछाडि हो, शनिभन्दा पछाडि, ठुलोदेखि सानो है, ठुलोदेखि सानो, ठुलोबाट सानोको क्रम हो यो, भनेपछि यो पनि गलत है। शुक्र, शुक्र हेर्नु त, प्रिसुमबु, प्रिसुमबु, शुक्र, शनि, शनि ठुलो हो नि त शुक्रभन्दा, यहाँ शुक्र सानो आयो, यो पनि गलत। भनेपछि अप्सन नम्बर सी यत्तिकै राइट भयो कि। शनि ठुलो, शनि है, शनि, शनिपछि वरुण, अरुण हुनुपर्ने, अरुण छैन, वरुण, वरुण पछि शुक्र, पृथ्वी छैन, शुक्र पछि मङ्गल छैन, बुध, एउटा एउटा निकालेको छ। बृहस्पति निकाल्यो शनि, अरुण निकाल्यो वरुण, पृथ्वी निकाल्यो शुक्र, मङ्गल निकाल्यो बुध, एउटा एउटा निकालेर दिएको छ। सी नम्बर करेक्ट है। ल, क्वेसन नम्बर 38, कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? बुध, शुक्र, शनि, मङ्गल। प्रेम लभ, सुन्दरता beauty, goddess of love and beauty कुन हो? शुक्र। Goddess of love and beauty के हो त? शुक्र। अब ब्युटी प्लानेट चाहिँ कुन हो ल भन्नु नत्र, ब्युटी प्लानेट चाहिँ कुन हो? ल, प्रेम र सुन्दरताको देवी चाहिँ शुक्र हो। अब सुन्दरताको सुन्दर ग्रह चाहिँ कुन हो? सुन्दर ग्रह चाहिँ ब्युटी प्लानेट, सुन्दर ग्रह, सुन्दर ग्रह भनेको चाहिँ कुन हो त? शनि। किन? सुनौलो छ नि त्यो होइन, सुनौलो छ, रिङ छ, रिङले गर्दाखेरि कस्तो दामी देखिरहेछ होइन। सो सुन्दर ग्रह हो यो चाहिँ है, शनि। क्वेसन नम्बर 39, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? अवलोकन गर्न सकिने, अवलोकन भनेको के हो? हेर्नु। अवलोकन भनेको हेर्नु, सूर्यलाई हेर्न प्रयोग गर्ने, अवलोकन गर्न। हेर्नको हेबाट हेलियोग्राफ भन्ने त छैनै, यो पनि छ र? यो छैन नि। हेलिस्कोप, हेर्न है, सूर्य हेर्नबाट हेलिस्कोप, टेलिस्कोप होइन, टेलिस्कोप फेरि टेर्न हुन्छ नि फेरि होइन। अवलोकन भनेको हेर्नु हो, हेर्नुको हेबाट हेलिस्कोप है। ल, क्वेसन नम्बर 40, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भन्छ? विकिरण नाप्ने, विकिरण नाप्ने, विकिरण भनेको किरण हो, प्रकाशको किरण हो। कहाँबाट आउँछ? परबाट आउँछ। प्रकाशको किरण कहाँबाट आउँछ? परबाट आउँछ। परबाट आउँछ भन्ने बित्तिकै परा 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 हुँदै पार हेलियोमिटर, पार हेलियोमिटर भन्छ हो। विकिरण नाप्ने उपकरण के रहेछ? पार हेलियोमिटर रहेछ। ओके, अनि एउटा छुटेछ है, क्वेसनमा छुटेछ। अनि प्रकाशको तीव्रता नाप्ने उपकरण कुन हो ल भन्नु त? प्रकाशको तीव्रता सँगै पढाएको छौँ हामीले है। सूर्यको विकिरण नाप्ने पार हेलियोमिटर, सूर्यलाई हेर्ने हेलिस्कोप, प्रकाशको तीव्रता नाप्ने चाहिँ के हो त? प्रकाश भन्ने बित्तिकै फोटो सम्झिने, फोटो खिच्ने बेला प्रकाश निस्किन्छ नि है, फोटो सम्झिने, फोटोमिटर, फोटोमिटर। प्रकाशको तीव्रता नाप्ने उपकरण चाहिँ फोटोमिटर हो। क्वेसन नम्बर 41, सूर्यलाई ग्रिक भाषामा के भनिन्छ? सूर्यलाई ग्रिक भाषामा के भनिन्छ? हेलियोतारा, हेलियस, हेलिस्कोप, हेमतारा।
अब हाम्रो हेलियोसेन्ट्रिक भन्ने थ्योरी पनि छ। हेलियो भनेको हेलियस भन्नु पर्यो है। Helios, Helios, right answer Helios है त, हेलियस। क्वेसन नम्बर 42, सूर्यबाट विभिन्न ग्रहहरूसम्मको दूरीको आधारमा नजिकदेखि टाढाको क्रम मिलाएर राख्दा तलको मध्ये कुन ठिक छ? हाम्रो के हो फर्मुला? बुध, शुक्र, पृथ्वी, मङ्गल, चारवटा पर्ने हो। अनि वृष अब, वृष अब, यहाँ हो नि त फर्मुला होइन। बुध पछि शुक्र, बुध पछि शुक्र, शुक्र पछि मङ्गल, मङ्गल पछि बृहस्पति आइरहेछ। मङ्गल पछि के आउनुपर्छ? पृथ्वी आउनुपर्छ, यो गलत। सुरुमै शुक्र आयो, पहिला बुध आउनुपर्छ, यो पनि गलत। काट्दै जाने कि हामीले है, रङलाई काट्दै जाने हो। बुध पछि शुक्र, शुक्र पछि पृथ्वी, पृथ्वी पछि मङ्गल, मङ्गल पछि बृहस्पति अनि अरुण, यो चाहिँ राइट रहेछ। यहाँ सुरुमा बुध, बुध पछि शुक्र आउनुपर्ने, मङ्गल आयो, गलत। सी नम्बरको राइट है। क्वेसन नम्बर 43, प्रकाश वर्षले केलाई जनाउँछ? प्रकाश वर्ष, गति, समय, दूरी, प्रवेग। ए वर्ष रहेछ, यो त वर्ष भनेपछि समय हो भन्नु होला नि फेरि, होइन। प्रकाश वर्ष भनेको के हो त? एक वर्षमा प्रकाशले पार गर्ने दूरी हो। एक वर्षमा प्रकाशले पार गर्ने दूरी के हो त? प्रकाश वर्ष हो। त्यसैले प्रकाश वर्षले केलाई जनाउँछ? दूरीलाई जनाउँछ होइन, दूरीलाई जनाउँछ है। क्वेसन नम्बर 44, पृथ्वीको वातावरणसँग मिल्दो जुल्दो वातावरण भएको ग्रह कुन हो? पृथ्वीको वातावरणसँग मिल्दो जुल्दो वातावरण भएको ग्रह कुन हो? बुध, शुक्र, शनि, मङ्गल। ल भन्नु, बुध, शुक्र, शनि, मङ्गल। ल यसको राइट एन्सर पृथ्वीको वातावरणसँग मङ्गल। किन? पृथ्वीको वातावरणमा पानी छ, मङ्गल ग्रहमा पनि पानी भेटिएको भनेको छ होइन। कुन उपग्रहले, यानले चाहिँ पानी भेटिएको भनेको छ त? क्युरिसिटी रोभर हामीले पढेका छौँ। क्युरिसिटी रोभर नामक यानले चाहिँ, रोभरले चाहिँ के गरेको छ? मङ्गल ग्रहमा पानी भेटिएको छ भनेको छ। त्यसैले पृथ्वीको वातावरणसँग मिल्दो जुल्दो ग्रह कुन रहेछ, कुन हो त? मङ्गल हो। अनि पृथ्वीको आकारसँग मिल्दो जुल्दो ग्रह कुन हो ल भन्नु? पृथ्वीको आकारसँग, वातावरणसँग मिल्दो जुल्दो चाहिँ मङ्गल हो। आकारसँग मिल्दो जुल्दो चाहिँ कुन हो? आकारसँग, पृथ्वीको आकारसँग मिल्दो जुल्दो चाहिँ कुन हो त? शुक्र। पृथ्वीको आकारसँग मिल्दो जुल्दो चाहिँ शुक्र हो। त्यसैले शुक्रलाई के भन्छ? आकार मिल्यो भने हाइट मिल्यो, हातको औँलाहरू मिल्यो होइन, हातको लम्बाइ मिल्यो, सबै मिल्यो, जिउडाल मिल्यो, आकार मिल्यो भने त्यसलाई के भन्छ? के भन्छ? ट्विन्स होइन, जुम्ल्या। त्यसैले पृथ्वीको जुम्ल्या ग्रह कुन हो त? शुक्र हो। किन? आकार मिल्दो जुल्दो छ त्यसैले। 45, ज्वालामुखीको पहाडै पहाड भएको ग्रह कुन हो? ज्वालामुखीको पहाडै पहाड भएको ग्रह कुन हो? बुध, शुक्र, शनि, मङ्गल। ज्वालामुखीको पहाडै पहाड भएको चाहिँ के त भन्दा रेड प्लानेट, रातो ग्रह मङ्गल हो है, मङ्गल। क्वेसन नम्बर 46, सौर्यमण्डलको सबैभन्दा ठुलो र सानो उपग्रह भएको ग्रह कुन हो? सबैभन्दा ठुलो उपग्रह भनेको गेनिमेड हो। यो गेनिमेड। अनि सबैभन्दा सानो उपग्रह भनेको कुन हो त? लिडा हो। यो लिडा र गेनिमेड दुइटै भएको ग्रह कुन हो त? बृहस्पति हो, जुन सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह। आफू पनि ठुलो, उसको ग्रह उपग्रह पनि ठुलो, आफू पनि ठुलो, उपग्रह पनि ठुलो। कुन ग्रहलाई आइस जाइन्ट भनेर चिनिन्छ? कुन ग्रहलाई आइस जाइन्ट भनेर चिनिन्छ? बृहस्पति, अरुण, शनि, मङ्गल। कुन ग्रहलाई आइस जाइन्ट भनेर चिनिन्छ? Arun, ice giant Arun, Arun भने अरुणलाई आइस जाइन्ट भनेर चिनिन्छ। 48, कुन ग्रहलाई जल देवता वा समुद्रको देवता भनेर चिनिन्छ? जल देवता वरुण देव। सुन्नु भएको छ? हे वरुण देव, यहाँ पृथ्वीमा पानीको हाहाकार छ भन्दै धार्मिक कथा आउँछ नि होइन, धार्मिक नाटकहरू आउँछ, धार्मिक मुभीहरू आउँछ, भिडियोहरू आउँछ, फिल्महरू आउँछ है। प्रायः त्यो भारतीय सिरियलहरूमा, इन्डियन च्यानलहरूमा चाहिँ त्यो सिरियल आउँछ है, धार्मिक, महादेवको, शिवको होइन, महादेव र शिव एउटै त हो नि है, मैले दुईपटक भनेको छु, महादेवको पनि शिवको पनि भनेर है। ल, जलदेवता भनेको के रहेछ? वरुण, वरुण देव, वरुण। 49 धूमकेतु है, धूमकेतुको खोज गर्ने पहिलो वैज्ञानिक को हुन्? धूमकेतु भनेको के हो रे? पुष्य तारा। अघि मैले भनिसकेको छु यसको एन्सर पनि है, पुष्य तारा। Edmund Halley, Edmund Halley, Edmund Halley, Edmund हेलीले हेली भन्ने नामको पुष्य तारा चाहिँ पत्ता लगाएको होइन। 50 सन् 1994मा बृहस्पतिसँग ठोकिएर चकनाचुर भएको पुष्य तारा कुन हो? बृहस्पतिसँग ठोकिएर चकनाचुर भएको पुष्य तारा कुन हो? कुन हो त? जुन 1993मा देखिएको थियो, 93मा देखिएर 1994मा बृहस्पतिसँग ठोकिएर ध्वस्त भयो, सुमेकर लेभी, सुमेकर लेभी है त, सुमेकर लेभी। ल, आजको यो 50वटा क्वेसन गर्दा हाम्रो अलिकति क्लास लम्बिएको छ, कतिजना साथीहरूले लिभ गरिसक्नु भएको छ है। ल ठिकै छ, 9:19 भएको छ है, 19 मिनट अलिकति थप हामीले पढ्यौँ। ओके, 23 आयो, 74 गयो भन्नुभएको छ है। के भन्नुभयो मैले बुझिनँ। ल, आजले हामीले यति गऱ्यौँ। कसैको केही गुनासो छ, प्रश्न छ भने अब राख्नु भन्ने पनि समय छैन होइन। ल ठिक छ, केही छैन, ठिक छ भन्नुभएको छ। ल छैन भन्नुभएको छ। ल आजलाई छुटौँ है त। भोलि बिहान फेरि अर्को क्वेसन आउँछ, तपाईँहरूले सल्भ गर्नुहोला। ल आजलाई छुटौँ। ल गुड।